यौन दुर्व्यवहार, बलात्कार केसहरूको लागि चाहिँ हामीले एउटा सेल्फ डिफेन्स भन्ने प्रोग्राम लिएर अगाडि बढिरहेछौँ होइन, जसलाई चाहिँ आत्मरक्षक भनिन्छ र त्यसले चाहिँ आफू हामीलाई चाहिँ एउटा समाजमा चाहिँ टिनेजको छोरीहरूलाई अथवा छोराहरूलाई पनि काम लाग्छ, यो केटा मान्छेहरूको लागि पनि काम लाग्छ होइन।
मलाई त सबैभन्दा धेरै सपोर्ट त मेरो श्रीमानले नै गर्नुभयो। हामीसँग आर्थिक स्थिति, म एकदम आर्थिक स्थिति कम छ होइन। आज यो इन्डस्ट्रीमा आउनको लागि आर्थिक चाहियो, पैसा चाहियो होइन। पैसा चाहिँ मेरो बुढाले होइन आफ्नो सुन बेचेर मलाई यहाँ पसाउनु भयो। उहाँको लागि त thank you शब्द पनि छैन होला, उहाँको लागि त बनेकै छैन, उहाँलाई त भनेकै शब्दै छैन।
ओके, मैले
सायद म यति भाग्यमानी होला कि उहाँ जस्तो श्रीमान पाउनु म एकदम लक्की ठान्छु कि आफूलाई। उहाँ जस्तो एकदम सपोर्टर श्रीमान पाएकोमा एकदम।
उहाँको त्यो हत्या भएर पनि फेरि हत्यारालाई पनि अब सजाय दिन सकिरहेको छैन होइन। हामी चाहिँ त्यही चाहन्छौँ कि हामी प्रत्येक निर्मला मात्रै उहाँको मात्रै छोरी होइन, एउटा सबै अब त्यसरी हत्या गर्नु भनेको एकदमै नराम्रो, एकदमै मन दुखाइ छ त्यसको लागि चाहिँ। अनि त्यो केस चाहिँ अब नदोहोरियोस् हाम्रो देशमा होइन। अनि यदि त्यस्तो हत्या उसले हत्या गरिसकेपछि हत्यारालाई समाउने प्रोसेस पनि राम्रोसँग होस् र हत्याराले चाहिँ सजाय पाओस्, ताकि उसको सजाय देखेर चाहिँ अर्को दोस्रोले फेरि त्यो गल्ती नगरून्।
उहाँलाई त्यति अब खुसी कतिको हुनुभयो यो देख्नुभयो होला होइन।
प्रोग्राममा आउनु भएको थिएन?
नै उहाँ यहाँ हुनुहुन्न, आउनुभएको थिएन र सपोर्ट पनि अलिक गर्नु हुँदैन थियो यो कुरामा।
हजुर,
म क्लियरली भन्नुपर्दा उहाँलाई मन नपर्ने क्षेत्र हो यो चाहिँ, तर मेरो आफ्नो क्षेत्र ड्रिम्स चाहिँ मैले आफूले कोसिस गरेर पुरा गरेँ।
ओके। त तपाईँको एउटा ड्रिम्स होइन, ड्रिम्स अनि पुरा पनि भएको छ। ओके,
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी। नमस्कार दर्शकवृन्द, अहिले तपाईँहरू हेरिरहनु भएको छ विशाल चौतारी टिभी। विशाल चौतारी टिभीको साथमा छु म विशाल राई। सँगै आज मसँग मिसेस मङ्गोल नेपाल 2019 का विजेताहरू सँग म कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मिसेस मङ्गोल नेपाल 2019 का विजेता विमला पाइजा, सँगै फर्स्ट रनर अप शान्ति तामाङ, सँगै सेकेन्ड रनर अप प्रतिमा तामाङलाई मैले विशाल चौतारी टिभीमा बोलाएको छु। सँगै उहाँहरूसँग भलाकुसारी गर्नको लागि मैले उहाँहरूलाई निम्ताएको छु। आउनुहोस्, विशाल चौतारी टिभीमा उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ सबैजनालाई, तिनैजनालाई।
धन्यवाद, नमस्कार सबैलाई।
नमस्कार, धन्यवाद।
ओके, मैले सुरुवातमै जोड्न चाहेँ होइन, विजेता मिसेस मङ्गोल नेपाल 2019 को विजेता बनिसकेपछिको फरक, बन्नुभन्दा अगाडिको फरक र अहिलेको कस्तो अनुभव भइरहेछ?
सर्वप्रथम त सबैलाई यो टिभी हेरेर बस्नुभएका सबैलाई नमस्कार है। अनि मलाई एकदमै गर्व लागिरहेछ। जुन पहिला म सामान्य एउटा महिला थिएँ भने, ब्युटिसियन थिएँ भने, अहिले चाहिँ म अलिकति मङ्गोल, मिसेस मङ्गोलको जिम्मेवारी बोकेको अनुभूति गरेको छु।
यो ताजले पनि, ताज जब लगाइरहँदाखेरि कस्तो फिल भएको थियो हुन्छ नि, कतिको वजनदार रहेछ त यो ताज?
यो मेरो जिम्मेवारीको हिसाबले धेरै ओजनदार नै लागिरहेको छ होइन, खुसी पनि लागिरहेको छ। र मैले अब जुन हाम्रो मङ्गोल जातिहरूमा भइरहेको संस्कार, संस्कृति, रीतिरिवाज हरेक कुरालाई बिर्सनु हुँदैन भन्ने र हरेक कुराको जिम्मेवारी मसँग आएको छ र त्यति नै ओजन छ यसको भन्ने लागिरहेछ।
ओके, फर्स्ट रनर अप शान्ति तामाङजी हुनुहुन्छ, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ विजेता बन्नुभन्दा अगाडि र अहिले कस्तो फिल भइरहेछ?
सर्वप्रथम त प्रसङ्गलाई धन्यवाद सर। अनि एकदमै खुसी लागिरहेछ, यस्तो खुसी लागिरहेछ कि अब विजेता हुनुभन्दा अगाडि चाहिँ म को हुँ भनेर मैले आफैलाई परिचित गराउन सकिरहेको छुइनँ रहेछ होइन। जब मैले विजेता भएँ, मैले ताज पहिरेँ, त्यसपछि चाहिँ हो रहेछ ममा पनि एउटा केही न केही रहेछ खुबी होइन। यो खुबी चाहिँ हामीले प्रस्तुत गर्न पायौँ। हामीले यो मिसेस मङ्गोल नेपाल 2019 मा सहभागी भएर चाहिँ यो खुसी चाहिँ प्रकट गर्न पायौँ र म पनि केही रहेछ ममा पनि भन्ने चाहिँ भान भयो आफैलाई। त्यसले एकदमै खुसी लागिरहेछ, म आफैलाई चाहिँ चिन्न पाएँ।
ओके, तपाईँलाई पनि सेम क्वेसन होइन, ताज पहिरिँदाखेरि कतिको टाउको अलिकति भारी भएको छ होइन, कस्तो छ?
ताज पहिरेपछिको भारी भन्दा पनि मलाई चाहिँ एकदम खुसीले चाहिँ त्यो भारीलाई चाहिँ अझ सहज बनाएको जस्तो अनुभव भयो होइन। एकदमै राम्रो लाग्यो। अनि यो ताजको जुन प्रज्वल छ नि, यो प्रज्वल चाहिँ एकदमै फेसलाई नै अब हाम्रो बडीलाई नै एकदमै उज्यालो दिएको जस्तो लाग्यो। त्यो उज्यालो चाहिँ अझ बढी बढ्दै लान पाओस् होइन। यो ताजको चाहिँ हामीले लगाएर ताज मात्रै होइन, यसको चाहिँ इज्जत राख्न सकौँ, त्यही भन्नुहुन्छ। एकदमै खुसी लाग्यो। हजुर, thank you.
Okay, Second runner up Pratima तामाङजी हुनुहुन्छ, मेरो छेउमै हुनुहुन्छ होइन, हँसिलो फेसको। ओके, तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ सँगै अनि विजेता बनिसकेपछि र बन्नुभन्दा अगाडिको प्रतिमा तामाङमा चाहिँ के फरक छ?
सर्वप्रथम सबै विशाल टिभी चौतारी हेर्नुभएकोलाई सबैजनालाई नमस्ते। अब फरक, पहिला म एक आम एउटा महिला थिएँ भने होइन, आज यस मिसेस मङ्गलको सेकेन्ड रनर अप भनेर चिन्न पाएको छु। यति फरक छ। पहिला बाटोमा हिँड्दा कसैले पनि मलाई उठाएर शिर उठाएर अब ए भन्ने गर्थ्यो भने होइन, आज ऊ मिसेस मङ्गल आए, सेकेन्ड रनर अप भए पनि आए भन्ने त्यस्तो त्यस्तो प्रश्न सबले अब हिजोदेखि त होइन फोन उठाएर त अब कङ्ग्रेस भनेको त त्यस्तो थिएन क्या। पहिला मैले जब अब अरूलाई फोन गर्थेँ भने उनीहरूले मलाई वास्ता गर्दैन थियो भने आज मैले एक पहिचान पाएको छु कि मिस मङ्गलको कारणले गरेर।
ओके, ताजको बारेमा पनि तपाईँलाई सेम क्वेसन, तपाईँले बुझिसक्नु भएको छ क्वेसन?
हजुर सर, अब ताजको यो लगाउँदाको भारी हो भने त खास यो एउटा ताज मात्रै सम्झ्यो भने चाहिँ यसको केही भारी छैन होइन, तर यसको जिम्मेवारीहरूले गरेर चाहिँ एकदमै धेरै कसरी यो जिम्मेवारी मैले पुरा गर्ने होला भन्ने चाहिँ एकदम त्यो सोच्यो भने चाहिँ एकदम ऊ लाग्छ, भारी लाग्छ।
ओके, यहाँ विजेता बिचमा बसिरहनु भएको छ विमला पाइजाजी होइन, उहाँलाई देखिरहँदाखेरि प्रतिस्पर्धा त तपाईँहरू बिचमै थियो होइन, विजेता बन्छु जस्तो लागेको थियो थिएन?
अवश्य थिएन, मलाई चाहिँ त्यो अलिकति लागेको थिएन। अनि अब एकदम डर, यो हाम्रो चाहिँ यो फर्स्ट स्टेज सो हो होइन, यसले गर्दाखेरिमा हामीमा त्यो एक्सपिरियन्स थिएन। स्टेजको बेग्लै पावर हुँदो रहेछ होइन। त्यहाँ गइसकेपछि मैले जति गर्छु भनेर कन्फिडेन्ट लिएर गए पनि त्यहाँ गएपछि चाहिँ एउटा नर्भस, एउटा कस्तो अर्कै सक्दैन कि भन्ने फिल, आफूलाई होपलेस त्यस्तो हुँदो रहेछ। तर कोसिस गरेँ, एकदमै धेरै मेहनत गरेँ होइन। गरेर अनि अब धेरै साथीहरू हुनुहुन्थ्यो, अनि अब सबैजनाले एकदम राम्रो गर्नुभएको थियो। अनि त्यसमा अब मेरो बेस्ट म दिन्छु, अनि अब म जे पाउँछु म त्यो स्वीकार्छु भन्ने चाहिँ भावना थियो मलाई।
ओके, तपाईँलाई पनि सेम क्वेसन होइन, विजेता बन्छु जस्तो लागेको थियो थिएन?
थिएन सर, एकदम थिएन।
थिएन
अब मभन्दा हजुर होइन सर थिएन, किनभने यति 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 ट्यालेन्ट हुनुहुन्थ्यो कि हाम्रो उसमा होइन, सबै मित्रहरू यति ट्यालेन्ट हुनुहुन्थ्यो, उहाँहरूको अगाडि म केही हुन्छु केही गर्छु भन्ने जस्तो लागेको थिएन कि।
भनेपछि त स्योर उहाँ नि।
किनभने अब स्टेजमा होइन दुई मान्छेको अगाडि बोल्न नसक्ने मान्छे हजारौँ मान्छेको अगाडि कसरी बोल्ने होला, कसरी आफूलाई प्रस्तुत गर्ने होला भन्ने त्यो कुनै कुराको नलेज नै थिएन कि, कुनै कुराको उयो थिएन। मलाई त्यस्तो लागेको थिएन कि म केही बन्छु, तर अफनेसली भएँ कि।
ओके, तपाईँले चाहिँ विजेता हुनुभन्दा अगाडि होइन के सोचिरहनु भएको थियो त्यो ब्याक स्टेजमा हुन्छ नि, थोरै अलिकति?
ब्याक स्टेजमा अब म जुन आफूले गरेको मेहनत अनि जुन ममा लगनशील थियो है, र त्यो इच्छा थियो म पुग्नुपर्छ, मैले केही गर्नुपर्छ भन्ने मलाई लागेको थियो है।
विजेता बन्छु जस्तो लागेको थियो थिएन? फर्स्टमा
लागेको त थिएन होइन, अब कोसिस चाहिँ गरेको।
थिएन है। ओके, अनएक्सपेक्टेड, तपाईँले सोच्नु भएको थिएन मिसेस मङ्गोल नेपाल 2019 को विजेता चाहिँ म बन्छु भनेर सोच्नु भएको थिएन। विजेता बन्दाखेरिको क्षण हुन्छ नि कस्तो भयो, अलिकति ड्रिम्स, एउटा नसोचेको ड्रिम्स पुरा हुँदाखेरि कस्तो भयो?
एकदमै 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 खुसी लाग्यो होइन। र मलाई साथीहरूलाई सबैलाई सम्झिए पनि अनि साथीहरू पनि आफ्नो ठाउँमा उहाँहरूको आफ्नो क्षमता खुबी थियो होइन, र मैले पनि जति मेहनत र कोसिस गरेको थिएँ त्यहीको फल नै पाएँ जस्तो लागेको थियो।
ओके, तपाईँ चाहिँ मिसेस मङ्गोल नेपाल 2019 को विजेता चाहिँ तपाईँमा के खुबी थियो र तपाईँ चाहिँ विजेता हुनुभयो जस्तो लाग्छ, आफूभित्र चाहिँ के छ त्यस्तो?
मसँग खुबी अब हजुरहरूले नै देख्नुभयो होइन, म एकदमै मेहनत गर्ने मान्छे अनि परिश्रममा भर पर्ने मान्छे, मेरो खुबी त्यही नै हो।
ओके, ल, मिसेस भन्ने बित्तिकै विवाहित महिलाहरूको चाहिँ प्रतिस्पर्धा होइन, हस्बेन्डहरूको त तपाईँहरूले नामै जोड्नु भएन होइन, उहाँहरू हेरिरहनु पनि भयो होला होइन, कतिको साथ थियो होइन हस्बेन्डको चाहिँ के कसो छ?
साथ ठिकै थियो,
भनेको ठिकै मात्र भन्दाखेरि अलिकति मजा आएन।
ठिकै नै छ, त्यति छैन।
त्यस्तो साह्रो छैन। ओके, डिटेलिङ भनिदिनु न।
उहाँलाई त्यति अब खुसी कतिको हुनुभयो यो देख्नुभयो होला होइन, तर त्यस्तो अब यो क्षेत्रमा उहाँको नभएको भएर होला त्यति ध्यान दिनुहुन्न
हजुर। ए ए प्रोग्राममा आउनु भएको थिएन?
नै, उहाँ यहाँ हुनुहुन्न, आउनुभएको थिएन र सपोर्ट पनि अलिक गर्नु हुँदैन थियो यो कुरामा।
यहाँ ए हजुर हजुर।
म क्लियरली भन्नुपर्दा उहाँलाई मन नपर्ने क्षेत्र हो यो चाहिँ, तर मेरो आफ्नो क्षेत्र ड्रिम्स चाहिँ मैले आफूले कोसिस गरेर पुरा गरेँ।
ओके ओके, तपाईँको एउटा ड्रिम्स होइन, ड्रिम्स अनि पुरा पनि भएको छ। ओके, अब विजेता बनिसकेपछि चाहिँ तपाईँलाई त्यसरी तपाईँको एउटा तपाईँको प्यासन, तपाईँको एउटा सोचलाई चाहिँ तपाईँको हस्बेन्डले नमानिरहँदाखेरि पनि तपाईँ विजेता बन्नु त भएको छ। विजेता बनिसकेपछि के कस्तो प्रतिक्रियाहरू चाहिँ आएको छ श्रीमानबाट?
अनि चाहिँ गुड भन्नुहुन्छ,
अब चाहिँ ह्याप्पी हुनुहुन्छ नि?
अब चाहिँ मेरो बुढी चाहिँ हो भन्नुहुन्छ, यस्तो हो तिमीसँग खुबी चाहिँ छ भन्नुहुन्छ होइन। तिमीले सक्छौ, तर मैले अब त्यस्तो साह्रो मैले अब ठाउँ दिएँ भने तिमी धेरै फेरि अघि अलि भनौँ न अब त्यस्तो अरू कुराहरू चाहिँ गर्नुहुन्थ्यो, गर्नुभएको छ अहिले चाहिँ।
धेरै शङ्का हुन्छ क्या? ए okay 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 okay.
अहिले चाहिँ positively नै लिनुहुन्छ।
First runner up Shanti तामाङजीलाई मैले सोध्न चाहेँ होइन, तपाईँको चाहिँ हस्बेन्डको कतिको साथ छ होइन मिसेस मङ्गोल नेपाल भनिसकेपछि?
अवश्य एउटा फ्यामिलीमा एउटा जसले पनि हस्बेन्ड वाइफले होइन, जस बाहिर गएर केही गर्दाखेरि सपोर्ट हुनुपर्छ, त्यसको लागि चाहिँ दिनुभएको छ, एकदमै धेरै सपोर्ट दिनुभएको छ।
एक्ज्याक्टली।
अनि मैले अब यत्रो दिनको ट्रेनिङ पिरियडमा चाहिँ मैले अब घरमा सबै छोडेर हिँड्नुपर्ने हुन्छ, सबै उहाँले सम्हालिदिनु भएको छ होइन। अनि त्यसमा चाहिँ एकदमै thank you so much भन्न चाहन्छु म मेरो श्रीमानलाई, उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको छ। अनि अब मैले यतै एकदमै ध्यान दिएर गर्न पाएँ होइन, उहाँले चाहिँ सबै सम्हालिदिनु भएको हुनाले त्यो नै मेरो लागि एकदम ग्रेट छ।
ओके, म अझै जोड्न चाहन्छु एकछिनमा तपाईँको अनुभव होइन, श्रीमानले कतिको साथ दिनुहुन्छ यो प्रतियोगिताभरि, कस्तो थियो अनि लाइफमा?
मलाई त सबैभन्दा धेरै सपोर्ट त मेरो श्रीमानले नै गर्नुभयो, किनकि यो इन्डस्ट्रीमा जानुभन्दा अगाडि मैले फ्यामिली कसैलाई नभनिकन श्रीमानलाई नै भनेर मात्रै आएको हो। श्रीमान र मेरो सल्लाहले मात्रै आएको हो। यो क्षेत्रमा पुग्नु सबैभन्दा ठुलो हात मेरो श्रीमानकै छ। उहाँलाई एकदमै धेरै thank you so much. उहाँ मेरो लागि भगवानै हो।
उहाँको नाम पनि भनिदिनुहोस् न त।
विजय तामाङ।
विजय तामाङ।
आज यो इन्डस्ट्रीमा होइन हामीसँग आर्थिक स्थिति, म एकदम आर्थिक स्थिति कम छ होइन। आज यो इन्डस्ट्रीमा आउनको लागि आर्थिक चाहियो, पैसा चाहियो होइन। पैसा चाहिँ मेरो बुढाले होइन आफ्नो सुन बेचेर मलाई यहाँ पसाउनु भयो।
तपाईँ त रुन लाग्नुभयो त है, भावुक हुनुभयो हो?
हजुर
My God. Okay, अलिकति जोडौँ न होइन, यति धेरै साथहरू पाइरहँदाखेरि कस्तो फिल हुन्छ आफ्नो हस्बेन्डको? कति जति तारिफ गरे पनि पुरा हुन्न जस्तो लाग्छ I think है।
हजुर हजुर। उहाँको लागि त thank you शब्द पनि छैन होला, उहाँको लागि त बनेकै छैन, उहाँलाई त भनेकै शब्दै छैन।
ओके, मैले
सायद म यति भाग्यमानी होला कि उहाँ जस्तो श्रीमान पाउनु म एकदम लक्की ठान्छु कि आफूलाई। उहाँ जस्तो एकदम सपोर्टर श्रीमान पाएकोमा एकदम।
एक्ज्याक्टली तपाईँको यो झरेको आँसुले पनि बताउँछ होइन। सँगै अलिकति मैले हाम्रो विजेता विमला पाइजाजी हुनुहुन्छ होइन, उहाँलाई चाहिँ फेरि हस्बेन्डले चाहिँ साथ नदिइराखेको होइन, एउटा मिसेस मङ्गोल नेपाल भनिसकेपछि घरभित्र रहेको महिलाहरू चाहिँ बाहिर आउनुपर्छ भन्ने एउटा आवाज हो होइन, यो आवाजलाई चाहिँ तपाईँ कसरी अगाडि लिएर जान चाहनुहुन्छ?
तपाईँले सोध्नुभएको राइट क्वेसन है, मैले पनि यही कुरालाई चाहन्थेँ।
हजुर, एक्ज्याक्टली
जुन हामी महिलाहरूमा सबैमा आफ्नो खुबी हुन्छ, क्षमता हुन्छ र जसले पनि महिलाहरू इमान्दारी साथ अघि बढ्नुपर्छ र सधैँ अब चुलो चौकामा मात्र सीमित त कति रहने होइन, आफूमा पनि भएको कलालाई प्रस्तुत गर्ने मौका पाउँदा, अवसर पाउँदाखेरि चाहिँ सबै खुलेर आउनुहोस्।
एक्ज्याक्टली एक्ज्याक्टली।
हामी जति महिलाहरू, विशेष महिलाहरू भनौँ न, घरभित्र मात्रै सीमित नरहौँ, किनकि यो हाम्रो जन्मजात पाएको घरको हेरविचार त हामीले जन्मजातै पाएको हुन्छौँ होइन।
घरभित्र रहेर चाहिँ दबिएर नहुनु। ओके, ठ्याक्क मैले जोड्न चाहेँ होइन, जस्तो तपाईँको एउटा घरभित्रैबाट तपाईँको चाहिँ त्यो एउटा सुरुवात गर्नुपर्ने भएको छ होइन, त्यो कुरालाई चाहिँ तपाईँ कसरी अगाडि लिएर जान चाहनुहुन्छ होइन?
तर
तपाईँ एउटा उदाहरणीय पात्र हुनुहुन्छ, मिसेस मङ्गोल नेपाल 2019 को चाहिँ विजेता हुनुहुन्छ होइन, तपाईँ चाहिँ इन्सपिरेसन धेरै विवाहित महिलाहरूको चाहिँ तपाईँ चाहिँ इन्सपिरेसन, तपाईँ चाहिँ एउटा ड्रिम बन्नु भएको छ नि त अहिले, के छ?
अब समस्या त आफ्नो हुन्छ होइन, आफ्नो आफ्नो घरमा समस्या सबैको त आफ्नै तरिकाको हुन्छ। तर मैले देख्दाखेरि चाहिँ सबै कुरालाई बिस्तारै हल गर्दै अघि बढ्नुपर्छ भन्छु म चाहिँ होइन। र सबै महिला दिदीबहिनीहरूलाई के सुझाव दिन्छु भने सबै आत्मनिर्भर बन्ने कोसिस गरौँ है सबभन्दा पहिला। र आफू सक्षम भयो भने चाहिँ आफूले केही गर्ने आँट पनि आउँछ र अघि बढ्न पनि सकिन्छ।
ओके, मैले जोड्न चाहेँ शान्ति तामाङजीलाई होइन, मिसेस मङ्गोल नेपालको विजेता बनिसकेपछि होइन, फर्स्ट रनर अप तपाईँ पनि विजेतै हुनुहुन्छ होइन, सामाजिक दायित्व चाहिँ के रहन्छ तपाईँहरूको, एउटा हुन्छ नि?
सामाजिक दायित्व चाहिँ म चाहिँ एकदमै इन्ट्रेस्टेड छु यो विषयमा चाहिँ होइन। अनि मलाई एकदमै मनपर्छ सामाजिक कार्य। अनि अब मेरो सानैदेखि इच्छा हो मलाई चाहिँ समाजमा केही गरौँ होइन, केही दिउँ मबाट, अनि मैले जानेको कुराहरू कसरी दिउँ भन्ने लागिरहेको छ होइन। र म अहिले त्यसै क्षेत्रमा पनि समावेश भइरहेको छु। गएको 1 महिना 1.5 महिना भयो हामीले चाहिँ एउटा प्रोजेक्ट तयार गर्दैछौँ होइन, जसमा चाहिँ हामीले चाहिँ कसलाई कसरी चाहिँ के दिन सक्छौँ भनेर चाहिँ हामीले एउटा प्रोजेक्टहरू वर्क गरिरहेको छौँ। अनि त्यसको लागि चाहिँ हामीले एकदमै अहिलेको समाजमा भइरहेको जस्तो यौन दुर्व्यवहार, बलात्कार केसहरूको लागि चाहिँ हामीले एउटा सेल्फ डिफेन्स भन्ने प्रोग्राम लिएर अगाडि बढिरहेछौँ होइन, जसलाई चाहिँ आत्मरक्षक भनिन्छ। र त्यसले चाहिँ हामीलाई चाहिँ एउटा समाजमा चाहिँ टिनेजको छोरीहरूलाई अथवा छोराहरूलाई पनि काम लाग्छ, यो केटा मान्छेहरूको लागि पनि काम लाग्छ होइन। अनि यो गेमबाट चाहिँ हामीले चाहिँ अहिले स्कुलहरूमा अनि अब हामीले आफ्नो साथीभाइहरूसँग त्यो चाहिँ गरेर चाहिँ हामीले चाहिँ एम्पावर मार्फत चाहिँ हामीले सेल्फ डिफेन्सको प्रोग्रामहरू चाहिँ गर्दैछौँ, ताकि यसले चाहिँ आफ्नो रक्षा आफै गर्न सकौँ, अघि बढ्न सकौँ भन्ने सन्देश दिइरहेछौँ।
ओके, अलिकति इनोसेन्ट भएर यहाँ बसिरहनु भएको छ प्रतिमा तामाङजी होइन, भर्खरै श्रीमानको यादमा होइन एउटा उहाँको साथमा चाहिँ उहाँ बाबियोल पनि हुनुभएको थियो होइन। अलिकति मैले जोड्न चाहेँ, सामाजिक दायित्व चाहिँ के रहन्छ मिसेस मङ्गोल नेपालको विजेता भइसकेपछि?
सामाजिक दायित्व भनेको त अब जति पनि चुलो चौकामा मात्रै सीमित रहनुभएका दिदीबहिनीहरू हुनुहुन्छ, जो श्रीमानको सपोर्ट नभएर, आफ्नो फ्यामिलीको सपोर्ट नभएर आफूमा भएको प्रतिभा पनि लुकाएर राख्नु भएको छ नि, त्यसलाई चाहिँ निकालौँ होइन। कसैको डर, कसैले सपोर्ट गरेन भनेर हामी त्यो प्रतिभालाई चाहिँ लुकाएर नराखौँ। आउँ सबैजना यस्तै कार्यमा, यस्तै कुनै उसमा इन्ट्री भएर आफ्नो आफ्नो नाम चाहिँ आफैले नै बनाऊँ भन्ने यस्तै सामाजिक दायित्वमा यस्तै जनचेतना गर्न चाहन्छु।
ओके ओके, तपाईँको कामहरू चाहिँ अब के रहन्छ होइन? एउटा विजेता भइसकेपछि यो तपाईँको ताजले पनि तपाईँलाई एउटा अधिकार दिन्छ होइन, तपाईँले चाहिँ सामाजिक कामहरू चाहिँ के के गर्ने सोच्नु भएको छ त?
मैले चाहिँ सामाजिक कामहरू चाहिँ यो जति पनि यो अब रोडतिर फालेका बच्चाहरू हुन्छ नि, आमा बाबा नभएको, उहाँहरूलाई चाहिँ अब गएर हेल्प गर्ने, आफूले सकेको, आफूले मात्रै नसकेर अरूहरूसँग नि हेल्प मागेर, किनभने एक्लै त गर्न सकिँदैन सामाजिक कार्य होइन, सबैसँग सहायता मागेर अब यस्तैलाई अगाडि बढाउँ भन्ने सोचिरहेको छु। जस्तै यहाँ इक्जामको लागि एकान्त कुनामा रहेको स्नेक आँख, अनि यस्तो यो अब आफ्नो बच्चाहरू भएर पनि यो वृद्धाश्रममा आमा बाबाहरू हुनुहुन्छ नि, उहाँहरूलाई अब कतिको साथ सपोर्टको जरुरत छ, वृद्धाश्रमतिर गएर यस्तै डोनेसनहरू गर्न, आफू मात्रै नभएर अरूसँग नि हेल्प मागेर गर्न चाहन्छु।
ओके, जस्तो मैले अलिकति जोड्न चाहेँ होइन, नेपालमा चाहिँ प्रायःजसो घरभित्र महिलाहरू चाहिँ अलिकति सुरक्षित छैन भनिन्छ अहिले पछिल्लो समय होइन, त्यो आएको तपाईँहरूले हेर्नु पनि भयो होला न्युजहरू, विभिन्न किसिमका घटनाहरू पनि भइरहन्छ, दाइजो प्रथाको विषयमा लिएर होस् या विभिन्न बहानामा महिलाहरू चाहिँ शोषित भइरहेका हुन्छन्, चाहे त्यो विवाहभन्दा अगाडि या विवाहभन्दा पछाडि पनि होइन। यो विषयलाई चाहिँ तपाईँहरू कसरी लिनुहुन्छ, म विजेताबाट जान्न चाहेँ।
यो विषयलाई सर्वप्रथम त मानसमा यो हाम्रो देश नै अब पितृसत्तात्मक भन्छ नि, त्यो कारणले गर्दा पनि अब कतिपय अब चेतनाको कमीले गर्दा होइन, र कुनै ठाउँमा चाहिँ अब यो भौगोलिक क्षेत्रले गर्दा पनि अब पिछडिएको ठाउँहरूमा यो सुनिन्छ, यो घटना सुनिन्छ। र अब विकसित सहरिया क्षेत्रमा पनि यो भइरहेको छ हुन त होइन। र यसलाई चाहिँ अब आफू कसरी सुरक्षित हुन सकिन्छ त भनेर पहिला महिलाहरूलाई पनि एकदम जागरुक बनाउनु जरुरी छ है। त्यसपछि आफूले गर्ने कार्यबाट पनि यो कुरा आउन सक्छ। र आफू
तपाईँले भन्नुभएको थियो नि होइन, जस्तो महिलालाई चाहिँ जागरुक हुनुपर्छ भनेर भन्नुभएको थियो नि, यो चाहिँ के के गर्नुपर्छ त्यो पीडित महिलाहरूको लागि चाहिँ हामीले होइन, घरभित्र जुन दबिएर बसेको महिलाहरू, एउटा महिला नि आमा हो होइन, महिला नि एउटा छोरी हो, त्यो भएको हिसाबले तपाईँ के भन्नुहुन्छ?
अब त्यसको अवस्था बुझेर होइन, कुन सिचुएसनमा छ त्यो बुझ्न पर्यो हामीले पहिला। र उसलाई आर्थिक अवस्थामा त्यो भइरहेछ कि उसको बाध्यता होइन, र कुनै कारणवश भइरहेको छ कि त्यो बुझ्न जरुरी भयो होइन पहिला त। त्यसपछि उसको उद्धार गर्ने भनेको चाहिँ अब समाज, अब घर परिवारलाई चेतनामूलक कार्यक्रमहरूतिर देखाउन पर्यो, डोर्याउन पर्यो। त्यसपछि अब उसलाई पनि केही आत्मनिर्भर गराउने कुनै हेल्प गर्न सकिन्छ।
ओके, तपाईँको सेम क्वेसन तपाईँलाई पनि।
त्यही अब उहाँले भन्नुभएको जस्तै पहिला सुरुमा चाहिँ अब चेतनाकै कमीले हुनसक्छ होइन। अनि अब चेतना हुनु पर्यो पहिला सुरुमा, म चाहिँ केमा शोषित भइरहेको छु, मैले कति दुःख पाइरहेको छु, म के भइरहेको छु भन्ने कुरा हुनु पर्यो। र आफैमा चाहिँ एउटा क्षमता हुनु पर्यो प्रतिकार गर्ने होइन। उसलाई आफू कोसँग शोषित भइरहेछ, मलाई कस्तो अरूले दुर्व्यवहार गरिरहेछ भन्ने कुरा थाहा पाएर चाहिँ त्यसलाई चाहिँ प्रतिकार गरेर हिम्मत गरेर चाहिँ अगाडि बढ्नु पर्यो। र त्यो कुरा चाहिँ आफूमा मात्रै लुकाएर राख्यो भने झन् त्यो हिंसाहरू चाहिँ बढ्दै गइरहेको हुन्छ होइन। उसले चाहिँ सीमित राख्नु भएन, उसले चाहिँ आफ्नो आफ्नो अगाडि भएको परिवारमा कसलाई सहज हुन्छ, कोसँग सेयर गर्दाखेरिमा राम्रो हुन्छ, त्यसरी सेयर गऱ्यो भने चाहिँ अनि त्यसको चाहिँ अलि अब ठुलै केस छ भने त्यही अनुसारको एक्सन लिन सकिन्छ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ सुरुमा नै मेन चाहिँ अब त्यही आफैले नै प्रतिकार गर्न सक्नुपर्छ।
ओके, जस्तो पछिल्लो समय चाहिँ जुन किसिमको घटनाहरू भइरहेछ, पछिल्लो समय बलात्कारको घटनाहरू नेपालमा धेरै भइरहेको छ होइन, यो विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
यस विषयमा चाहिँ पहिला सुरुमा त सरकारले यो कुरा चाहिँ राम्रोसित हेरेर सुनेर विचार गरेर यसलाई अब के गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा चाहिँ व्यवस्था गरिदिनु पर्यो होइन। जस्तै अब एक महिला बलात्कृत भएर जस्तै अब उहाँ पर्नुभयो, अरूहरू चाहिँ यसरी नपरोस् भन्ने कुरा के गरेर हुन्छ भनेर सरकारले सही ढङ्गले चाहिँ अगाडि बढाइदिनु पर्यो। अनि त्यही हो।
ओके, म विजेताबाट जान्न चाहेँ यो क्वेसनको चाहिँ एन्सर।
जुन नेपालमा भइरहेको यो घटना त एकदमै एकदमै हिंसा बढेको अवस्था हो होइन। यसमा चाहिँ मैले के भन्न चाहन्छु भने सबभन्दा महिलाहरू नै सक्षम हुनुपर्छ जस्तो लाग्छ होइन। तर बालबच्चादेखि नै उनीहरूलाई त्यही अनुसारको संस्कार र त्यही अनुसारको चेतनामूलक कार्यक्रमहरू गराउँदै जाने र स्कुलमा पनि त्यही विषयमा एउटा शिक्षा दिनुपर्छ जस्तो लाग्छ मलाई। र कोही पनि भोलि गएर जुन निर्मला हत्याकाण्ड भयो त्यस्तो केसहरूमा कोही पनि नपरुन् नेपाली महिला दिदीबहिनीहरू, अब सबै सम्पूर्ण महिलाहरू कोही पनि यस्तो घटनामा दुर्व्यवहारबाट पीडित हुन नपरोस्।
ओके, सेम क्वेसन तपाईँलाई पनि।
यो समाचारले त सबैको मन दुखाएको छ होइन। अनि यति धेरै मन दुखाएको छ। अनि अब उहाँको त्यो हत्या भएर पनि फेरि हत्यारालाई पनि अब सजाय दिन सकिरहेको छैन होइन। हामी चाहिँ त्यही चाहन्छौँ कि हामी प्रत्येक निर्मला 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 मात्रै उहाँको मात्रै छोरी होइन, एउटा सबै अब त्यसरी हत्या गर्नु भनेको एकदमै नराम्रो, एकदमै मन दुखाइ छ त्यसको लागि चाहिँ। अनि त्यो केस चाहिँ अब नदोहोरियोस् हाम्रो देशमा होइन। अनि यदि त्यस्तो हत्या उसले हत्या गरिसकेपछि हत्यारालाई समाउने प्रोसेस पनि राम्रोसँग होस् र हत्याराले चाहिँ सजाय पाओस्, ताकि उसको सजाय देखेर चाहिँ अर्को दोस्रोले फेरि त्यो गल्ती नगरून् होइन। अनि त्यस्तो छोरीहरू, त्यस्तो चेलीबेटीहरू चाहिँ कसैले पनि त्यस्तो बिचमा चाहिँ मृत्युवरण गर्न नपरोस्। त्यो चाहिँ एकदमै दुःखदायी, पीडादायी, शब्दै छैन निर्मलाको केस भन्नलाई। त्यसमा चाहिँ हामीले चाहिँ म भित्री मनदेखि चाहिँ यो चाहन्छु कि उसको त्यो केसलाई चाहिँ एकदमै ढिलो पनि भइरहेको छ होइन, सजाय पाइरहेको छैन हत्याराले, अनि दोषीले चाहिँ एकदमै सजाय पाओस् भन्न चाहिँ म चाहन्छु।
ओके, हामी अलिकति कुराकानीको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अलिकति हामी अब अलिकति रमाइलो कुराहरू पनि जोड्नेछौँ। मिसेस मङ्गोल नेपालको सुरुवातदेखि अहिलेसम्म तपाईँहरूले सिक्नुभएको कुरा होइन, विजेता भइसकेपछिसम्मको यात्रा चाहिँ कस्तो रह्यो?
मिसेस मङ्गोल नेपालसम्म आउनुको यात्रा एकदमै धेरै रमाइलो, खुसी हैन। केही कुरा हामी कति कुरामा अन्जानी रहेछौँ, कति कुरा जान्न पाइयो, कति कुरा बुझ्न पाइयो। म यस विषयमा हिमानी म्यामलाई सम्झिन चाहन्छु। उहाँबाट धेरै कुरा शिक्षा, धेरै कुरा प्राप्त गर्न पाइयो। त्यही भएर एकदमै धेरै एकदम खुसी लाग्छ कि म्याम हिमानी सुब्बा म्याम जस्तो हामी उहाँको स्टुडेन्ट हामी हो भनेर गर्व लाग्दछ आज हैन। उहाँले दिनुभएको शिक्षा, उहाँले दिनुभएको ज्ञानले गर्दा आज हामी यो ठाउँमा छौँ, जे छौँ। आज म्यामको पनि ठुलो हात छ, त्यसको लागि म्यामलाई एकदम धेरै thank you so much भन्न चाहन्छु। साथसाथै कमल खतिवडा सरलाई पनि एकदमै thank you भन्न चाहन्छु। उहाँहरू दुईजनाको एकदम आभारी छु म।
ओके, सेम क्वेसन तपाईँलाई पनि।
जुन हामी यात्रामा थियौँ होइन, जुन यो ठाउँमा आउने सङ्घर्ष गरिरहेका थियौँ, त्यो पल चाहिँ मलाई एकदमै खुसी लाग्छ, रमाइलो थियो। सबैजना एकदमै मिजासिलो साथीहरू थिए होइन, सबैजना एकदम खुसीको साथ ट्रेनिङहरू लियौँ होइन। यो यसमा त अब ट्रेनिङ दिने अब मिस हिमानी सुब्बालाई अब त्यही धेरै धेरै नमन छ मेरो पनि होइन, र सर अब कमल खतिवडालाई पनि सम्झन चाहन्छु। र यसमा हामीले जति म्यामले गर्नुभयो त्यति नै हामीले पनि कोसिस गऱ्यौँ होइन, र त यो ठाउँमा आउन पुग्यौँ नि, त्यही नै भन्न चाहन्छु।
ओके, के चाहिँ तपाईँले चाहिँ मेन चाहिँ प्रतियोगिताभरि तपाईँले के कुरा चाहिँ सिक्नुभयो जस्तो लाग्छ, के कुरा सिके जस्तो लाग्छ?
प्रतियोगिताभरि चाहिँ मैले सिकेको कुरा त सबभन्दा पहिला बोल्न होइन, हिँड्न, आफूमा कस्तो चालचलन गर्नुपर्छ, संस्कार हामीले कस्तो पाउनुपर्छ, यी हरेक कुरा नारीले जुन पाउनुपर्ने, नारीमा हुनुपर्ने गुणहरू हामीमा भए पनि प्रस्तुत गर्न नसकेका रहेछौँ। जुन म्यामले भनेपछि हामीलाई ए यो हो रहेछ भन्ने चाहिँ लाग्यो, त्यो चाहिँ मैले पाएको खुसी लाग्छ।
तपाईँको चाहिँ कस्तो अनुभव रह्यो?
मेरो पनि त्यस्तै हो। सबभन्दा ठुलो राम्रो खुसीको कुरा त म आफूले आफूलाई चिन्न पाएँ होइन, ममा पनि केही रहेछु भन्ने कुरा थाहा पाएँ र एकदमै ठुलो चाहिँ मलाई आत्मबल पाएँ। मैले गर्न सकेँ, आफूमा आफ्नो आत्मबल भइसकेपछि चाहिँ हामीले चाहिँ गर्न सक्दो रहेछ भन्ने कुराको चाहिँ भान भयो। अनि क्लासमा हाम्रो ट्रेनिङ पिरियडमा चाहिँ यस्तो साथीहरूसँगको धेरै रमाइलो अनि पीडा पनि, अनि अब कसरी चाहिँ हामीले फिनालीमा जाने त्यो टेन्सनदेखिबाट लिएर होइन, त्यो पीडामा पनि धेरै खुसीहरू पायौँ हामीले त्यसमा। स्पेसली हिमानी म्यामलाई धेरै thanks भन्न चाहन्छु अनि उहाँको मुस्कानलाई एकदम मिस गर्छु।
ओके, हामी कुराकानीको अन्त्यतिर आइसकेका छौँ। टाइम दिनुभयो, विशाल चौतारी टिभी आभारी छ। Thank you so much तपाईँहरूलाई।
धन्यवाद sir, हजुरलाई पनि,
thank you so much, हामीलाई यहाँसम्म बोलाएर यति कुराहरू राख्न पायौँ होइन, अनि अब एकदमै खुसी लागिरहेछ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। विशाल चौतारी टिभी हेरिरहनुभएका
हेरिरहनु भएको
सम्पूर्ण दर्शकहरूलाई।
सबैलाई। हजुर।
सम्पूर्ण दर्शकहरूलाई पनि एकदमै नमस्ते। अनि हामी म्याम सरको जति आभार छौँ हामी त्यति नै तपाईँहरूको पनि आभारी छौँ। विशाल चौतारी हेरिरहनु भएको सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।
ओके, तपाईँहरूले सुनिहाल्नुभयो, लाइक, सेयर अनि सब्सक्राइब गर्न भने नबिर्सिनु होला। आजको कुराकानीहरू के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भने नबिर्सिनु होला। Thank you so much.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।